रौतहटको राजपुर बमकाण्ड अभियोगमा जेलमा रहेका नेपाली कंग्रेसका नेता तथा पूर्व सांसद मोहम्मद आफताब आलम सहित ४ जनालाई उच्च अदालत वीरगंजले सफाइ दिएपछि पीडितहरू भने असन्तुष्ट बनेका छन्। २२ वर्षको उमेरमा छोरालाई इट्टा भट्टामा जलाएको त्रिलोकप्रताप सिंहको ८४ वर्षीय बुबा श्रीनारायण सिंहले उच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उच्च अदालत वीरगंज इजलासले मोहम्मद आफताब आलमलाई रिहा गर्ने फैसला गरेपछि सिंहले सर्वोच्च अदालत जाने निष्कर्षमा पुगेको बताएका छन्। यमुनामाई गाउँपालिका–४ सरुअठाका सिंहले न्यायका लागि आफू सास रहुन्जेल लडिरहने बताए। तर पूर्व सांसद आलमका भाइ मोहम्मद आफताब आलम गौर कारागारबाट छुटेपछि त्यसको विजय भएको बताए। यसअघि र अहिले पनि अदालतको फैसलाको सम्मान गर्दै आएको उनले बताए। २०६४ चैत २८ गते भएको पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन बम विस्फोटमा परी घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरेको आरोपमा जिल्ला अदालत गौरले मोहम्मद आफताब आलम सहितलाई २०८१ वैशाख १४ गते जन्म कैदको फैसला गरेपछि जेलमा थिए। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगंजका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले बुधबार आलमसहित उनका भाइ मोहम्मद आफताब आलम, शेख सराज र बद्री सहनीलाई जिल्ला अदालत रौतहटको फैसला उल्ट्याउँदै सफाई दिएको हो। ५ वर्ष ८ महिना ८ दिन कारागार जीवन बिताएका आलम अदालतको फैसलासँगै रिहाई भएका छन्। संविधान सभाको निर्वाचनको अघिल्लो राति २०६४ चैत २७ गते साँझ ६:३० बजे रौतहटको राजपुर स्थित मोहम्मद आफताब आलमको घरमा ठूलो विस्फोट भएको थियो। संविधान सभा निर्वाचनमा विस्फोट गराई अरूलाई तर्साउने, आफूले बुथ कब्जा गर्न आलमको घरमा कार्यकर्ताहरूले बम बनाइरहेका थिए। त्यही रहेका एकजनाले सल्काएको चुरोटबाट सल्किएको बम विस्फोट भएको थियो। विस्फोटबाट नारायण सिंह राजपुतको छोरा २२ वर्षको ओसी अख्तर र अन्य व्यक्ति घाइते भए। प्रतिस्पर्धी अरू दलका उम्मेद्वारहरूले आलममाथि आफू विजयी हुन र अरूलाई तर्साउन बम विस्फोट गरेको आरोप लगाए। विस्फोटबाट घाइते भएकाहरूलाई उपचारका लागि लैजानुको सट्टा आलमले उनीहरूलाई जिउँदै नजिकैको इट्टाभट्टामा लगेर खरानी बनाएको पीडित परिवारको आरोप थियो।
त्रिलोकप्रताप सिंह सीतामढ़ी गोइन्का कलेजमा पोलिटिकल साइन्स लिएर पढ्दै थियो। म पनि त्यो बेला नेपाली कङ्ग्रेसमा थिएँ। त्यो हिसाबले उसले आफताब आलमले भन्यो कि तपाईँ आफ्नो छोरालाई दिनु प्रचार प्रसार गर्नलाई, त्यो त पोलिटिकल साइन्सको विद्यार्थी छ, त्यसको भाषणमा आकर्षण शक्ति छ, मान्छेलाई आकर्षण गर्छ। अब पार्टीको हिसाबले मैले भने ठिक छ त जान्छ। लग्यो। 2064 साल संविधान सभाको चुनावमा बम विस्फोट भयो। भोलिपल्ट म गएँ, उसँग सोधेँ त उसले भन्यो कि तपाईँको छोरा त कलेज गइसक्यो। अब यो उच्च अदालतको फैसला त पैसाको भरमा भएको छ। त्यही उच्च अदालत जमानतको बेलामा जमानत दिएन। उसको वकिलले प्रमाण केही छैन भनेर बहस गर्यो। अदालतले भन्यो यसमा त पर्याप्त प्रमाण छ, त्यसको आधारमा जमानत उसले पाएन। यसपालि अब फैसलामा मुद्दामा प्रमाण नै केही छैन भनेर अप्रमाणित जस्तो भनेर फैसला गरेको छ। अब म त फेरि अब न्यायिक परिषदमा वा सर्वोच्चमा जान्छु।
तर आरोपित आलमलाई जोगाउन सत्ताको नेतृत्व गरिरहेको नेपाली कंग्रेस कम्मर कसिएरै लागेको थियो। आलम पक्राउ प्रकरणबारे कंग्रेस सभापति शेरबहादुर देउवाले पहिले उनको बचाउमा दुई पटक सार्वजनिक अभिव्यक्ति समेत दिएका थिए।
1 कार्तिक 2076मा उनले कंग्रेस विरुद्धको षड्यन्त्र स्वरूप आलम पक्राउ परेको प्रतिक्रिया दिएका थिए। 19 फागुन 2077मा रौतहट पुगेका देउवाले आफूले आलम छुटाउन पहल गर्ने बताएका थिए। यसले पनि आलमलाई छुटाउन कंग्रेसले नै भूमिका खेलेको हो कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्त छन्। हुन त आलम बचाउनका लागि सत्ताको आडमा तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले मुद्दा नचल्ने निर्णय गरेर अनुसन्धान नै दबाउन भूमिका खेलेका थिए। तर महान्यायाधिवक्ताको निर्णय सर्वोच्च अदालतले उल्ट्याउँदै फेरि अनुसन्धान गर्न आदेश दिएपछि पुनः अनुसन्धानको बाटो खुलेको थियो। तर विडम्बना, अदालतको आदेश नै कार्यान्वयन नहुने अवस्था बनेपछि पीडितहरूले सर्वोच्च अदालतमा अवहेलनाको निवेदन दर्ता गराएका थिए। त्यसपछि सर्वोच्च अदालतले 6 असार 2076मा चेतावनीयुक्त आदेश दिएको थियो। त्यसको 3.5 महिनापछि आलम पक्राउ परेका थिए। बहालवाला सांसद रहेका आलम पक्राउ परेपछि प्रहरीलाई 12 वर्ष अघिको प्रमाण सङ्कलन गर्नु निकै चुनौती थियो। करिब 100 पेजको पुरानो मिसिलमा बम विस्फोट भएको हो कि भनेर अलिकति पनि पुष्टि हुने कागजात गायब बनाएको थियो। अनुसन्धान अघि बढाएको प्रहरीलाई साक्षीहरूको संरक्षण गर्न निकै कठिनाई भएको थियो। भएका पीडितहरू आलमको चर्को दबावमा थिए, किनभने छोराको हत्याको विरोध गरेकोमा रुक्सानाको समेत हत्या भएको थियो। घटनाको साक्षी रहेका सबैले अदालतमा यथार्थ वक्पत्र गरिदिए, एकजनाले भने बयान फेरे। त्यतिबेला प्रहरीले एकजना संवेदनशील साक्षीको संरक्षणका लागि लामो मेहनत गर्नु परेको थियो। प्रहरीले अनुसन्धान अघि बढाउँदै गएपछि 100 पेजको मुद्दाको मिसिल 4000 पेजको बन्यो। घटनास्थलमा बम विस्फोट भएको पुष्टि गर्न इन्सेकले घटनास्थलमा पुगेर तयार पारेको प्रतिवेदन प्रहरीका लागि भरपर्दो प्रमाण बन्न पुगेको थियो। राजपुरको विस्फोटपछि एक स्थानीयले भारतमा गएर उपचार गरेका थिए। संयोगवश उनले त्यतिबेला उपचारको कागजात राखेका थिए। प्रहरीले उनले पेश गरेको कागजातलाई प्रमाणको रूपमा पेश गरेको थियो। अनि उनको घाँटीमा भएको घाउको दाग समेत विस्फोटकै घटनाको खत हो भनी त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभागका डाक्टरहरूले राय दिएका थिए। जिल्ला अदालत रौतहटले 2081 वैशाख 13 गते आलमसहित 4 जनालाई जन्मकैदको सजाय सुनाएपछि पीडितहरूले न्याय महसुस गरिरहेका थिए। तर एक वर्षपछि उच्च अदालत वीरगञ्जले जिल्लाको फैसला उल्टाएर सफाई दिएपछि पीडितहरू असुरक्षित महसुस गर्न थालेका छन्। आलमका समर्थकले खुसियाली मनाइरहँदा मृतकका परिवार भने त्रसित बनेका छन्।
कि आप लोग हमारे लड़का के लिए जो आज हमारा जो है कि चाहे राजीव बाबू हो चाहे फिरदौस बाबू हो, हमारे घर के लिए ऊपर अल्लाह था, नीचे आप लोग आवाम थे, उसी का बाप लतारी आप ही लोग हमारा खानदान भाई हो, पति और सरकार जो भी हो, आप ही लोग हैं। आप लोग नोट कीजिए कि सत्य का विजय होता है। अदालत इससे पहले भी हम लोगों को जो है चैनल कैद किया, उसका भी मैं सम्मान करता हूँ, और आज भी हमें सफाई मिला है, उसका भी मैं सम्मान।
आलमलाई सफाई दिएसँगै न्यायालयमाथि नै व्यापक आलोचना भइरहेको छ। राजनीतिक दलका नेताहरूले समेत न्यायालयमाथि नै प्रश्न उठाएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले कंग्रेस नेता मोहम्मद आफताब आलमलाई उच्च अदालत वीरगञ्ज इजलासले सफाई दिएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले इट्टा भट्टामा जिउँदो मानिस जलाएको अभियोग लागेका आलमसहितका व्यक्तिहरूलाई सफाई दिँदै रिहाई गर्न गरिएको निर्णय नेपालको न्यायालयको इतिहासमा कलङ्कका रूपमा दर्ज भएको समेत बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले लेखेका छन्, कलङ्कको कालो टीका लगाएर कालो दिनमा परिणत गर्ने बहादुर न्यायाधीशहरूलाई नेपाली जनताले कहिल्यै बिर्सिने छैनन्। यस्ता अपराधमा संलग्न व्यक्तिहरू समाजमा निर्दोष बन्दै हिँड्ने स्थितिले समाजमा र आम नागरिकमा कस्तो कहाली लाग्दो स्थिति उत्पन्न गर्छ भन्दै उनले प्रश्न सोधेका छन्। श्रेष्ठले अगाडि भनेका छन्, यसको जिम्मेवारी कसले लिने? यसर्थ सबै क्षेत्रमा व्यापक कारवाही, रूपान्तरण र सुधारको निम्ति ठूलो जनअभियान सञ्चालन गर्नु जरुरी छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता दीपक सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले एक फोनको भरमा प्रतिवादीलाई छुटकारा दिएको आरोप लगाएका छन्। उनले 27 जना विरुद्ध जिल्ला अदालतमा दोषी ठहराई 14 वर्ष जेल तोक्दा उच्चबाट माफी कसरी पाए भन्दै प्रश्न गरे। उनले गृहमन्त्री मानव तस्करमा फसेको भन्दै मोहम्मद आफताब आलमलाई प्रधानमन्त्री बनाउनु भन्दै व्यङ्ग्य गरे। जिल्ला अदालतको आदेशका आधारमा जन्म कैदको सजाय काटिरहेका आलमलाई उच्च अदालतका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले सफाई दिएको थियो। त्यसपछि उनी गत बुधबार नै छुटिसकेका छन्। न्यायाधीशहरूले उनीहरूलाई सफाई दिँदा तीनवटा आधार अघि सारेका छन्। पहिलो, बम विस्फोटको घटना भनिए पनि त्यो घटना भएको अनुसन्धानबाट पुष्टि हुन नसकेको उच्च अदालतको ठम्याइ छ। दोस्रो, उनीहरूले त्यो दिन मोहम्मद आफताब आलमको घरमा बम विस्फोटको पुष्टि हुन नसकेको भन्ने आधार देखाएका छन्। अनि मारिएका भनिएका व्यक्तिहरूलाई इट्टा भट्टामा पोलिएको भन्ने ठोस प्रमाण नभेटिएको भन्ने तेस्रो आधार देखाएको छ। यता जिल्ला अदालत रौतहटले गरेको जन्म कैदको फैसला उल्ट्याउँदै नेपाली कङ्ग्रेसका नेता मोहम्मद आफताब आलमलाई सफाई दिने उच्च अदालत अस्थायी इजलास वीरगञ्जका न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। न्यायाधीशहरू खुशी प्रसाद थारू र अर्जुन महर्जनले गरेको फैसलाको न्यायिक परीक्षणको माग गर्दै युवराज पौडेल सफलले न्याय परिषदमा उजुरी दर्ता गराएको हो। जिउँदै मान्छे इट्टा भट्टामा हालेर हत्या गरेको जघन्य अपराधमा कङ्ग्रेस नेता एवं पूर्व मन्त्री आलमलाई सफाई दिएको भन्दै सो उजुरी दिइएको थियो।